काठमाडौँका 3 स्थानमा पुनः बर्डफ्लु संक्रमण पुष्टि भएको छ। पशु सेवा विभागका अनुसार किर्तिपुर नगरपालिकाको वार्ड नम्बर 4 र 9 तथा चन्द्रागिरी नगरपालिका 2 मा संक्रमण पुष्टि भएको हो। उक्त स्थानका कृषकले पालेका टर्कीको नमुना केन्द्रीय पशुपक्षी रोग अन्वेषण प्रयोगशाला त्रिपुरेश्वर रियल टाइम PCR विधिबाट परीक्षण गर्दा जेठ 10 गते पुष्टि भएको विभागका सूचना अधिकारी डाक्टर चन्द्र ढकालले जानकारी दिनुभयो। उहाँका अनुसार उक्त स्थानमा संक्रमण फैलिन नदिन तथा तत्काल नियन्त्रणमा लिन विभागले सङ्घ, प्रदेश तथा स्थानीय तहका पशु सेवासँग सम्बन्धित निकायहरूलाई परिचालन गर्न रोग देखिएका क्षेत्रमा रहेका घरपालुवा पंक्षी तथा रोग सार्न सक्ने अन्य वस्तु समेत बुधबार नै नष्ट गरिएको छ। उक्त क्षेत्रमा 535 टर्की, 492 स्थानीय कुखुरा, 76 बट्टाई, 20 हाँस, 178 अन्डा र 900 किलो दाना नष्ट गरिएको थियो। पशुपन्छी मन्त्रालयले पंक्षी तथा पंक्षीजन्य उत्पादनको ओसार पसार गर्दा अनिवार्य स्थानीय परीक्षण गरी भेटेरिनरी प्रमाणपत्र लिएर मात्र गर्न आग्रह गरेको छ। यसै फार्म परिसरमा जैविक सुरक्षाका विधिहरू अवलोकन गर्न पंक्षी पालक कृषकहरूले फार्म परिसरमा नियमित रूपमा निसंक्रमण गर्न तथा सरसफाई ध्यान दिन, घरपालुवा पंक्षीलाई जङ्गली पंक्षीहरूको सम्पर्कमा आउन नदिन, हाँस तथा कुखुरा लगायतका पंक्षीलाई थुनेर पाल्न तथा पशुपन्छी बिक्री स्थलमा अस्वाभाविक रूपमा पंक्षी बिमारी परेमा वा मरेमा तत्काल नजिकको पशु सेवा विभागमा सूचना गर्न आग्रह गरिएको छ। यसअघि काठमाडौँको तारकेश्वर र ललितपुरको नक्खु लगायतका क्षेत्रमा पालिएका स्थानीय कुखुरा र टर्कीमा बर्डफ्लु भेटिएको थियो।